नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको जबरजस्ती करणी उद्योग मुद्दाबारे काठमाडौँ अदालतले यही मंसिर 29 मा बकपत्र तोक्यो। लामो समय भएमा मुद्दाका पीडित साक्षीले विभिन्न कारणले बकपत्र फेर्ने सम्भावना भएकाले बकपत्र गराउने प्रावधान। उपलब्ध गराउँदै आएको सम्पूर्ण सहयोग पूर्ववत ढंगले उपलब्ध गराउन माग गर्दै मृगौला पीडितहरूद्वारा प्रधानमन्त्री निवास क्षेत्रमा प्रदर्शन। 14 बुँदे ज्ञापन पत्र लिएर पुगेका पीडितहरूको समस्या प्रधानमन्त्रीले नबुझेको गुनासो। सिंहदरबारको एक्सन रुमबाटै 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। विकास आयोजनाहरूको जग्गाको मुआब्जा धेरै नखोज्न आग्रह। कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आरोप। स्थानीय तहमा करोडौंको बजेट लुट मच्याउने काम भइरहेको भन्दै कडा कारवाही गर्न माग। भारतीय सीमा क्षेत्र तथा इलामकै अग्लो पर्यटकीय स्थल सन्दकपुरको भ्यू पोइन्टमा जान र तस्बिर खिच्न एसएसबीले अवरोध नगर्ने। सशस्त्र प्रहरी बलका अधिकारीसँग भएको छलफलमा पर्यटकलाई अवरोध नगर्ने एसएसबीको आश्वासन। दशरथचन्द नगरपालिका 9 ग्वालेकमा सडक निर्माणका क्रममा एस्काभेटरले हुत्याएर स्थानीय घाइते भएको घटनामा एकजना आरोपी पूर्वपक्षका लागि कारागार चलान, अन्य 3 जना आइतबार धरौटीमा रिहा। मोरङको ग्रामथान गाउँपालिकाका स्थानीयद्वारा दुहबी कटहरी 33 केवी विद्युत प्रसारण लाइन निर्माणमा पुनः अवरोध। हाइटेन्सन विद्युत प्रसारण लाइनका कारण स्वास्थ्यमा प्रतिकूल असर पर्ने र गर्व नरहने भन्दै वैकल्पिक रूटबाट प्रसारण लाइन लैजान माग। उत्तर दक्षिणको सीमा सदर गराउने राम्रो मौका भएको कांग्रेस नेता रामचन्द्र पौडेलको भनाई। नेपाल र भारत दुवै देशमा स्थिर सरकार भएको बेला पनि नटुङ्ग्याए कांग्रेसलाई छोड्नुपर्ने तर्क। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारीका लागि छनौट भएका 61 जना विरुद्ध उजुरी आह्वान। छनौट समितिले गरेको नाम र प्रक्रियाप्रति पीडित समुदाय र नागरिक समाजको आपत्ति। बैतडीको पाटन बजारमा गेस पेपर किन्न गएकी पूजा बोहरालाई बलात्कार गर्ने सागर भट्ट र अमर अवस्थीलाई 11.5 वर्ष कैद सजाय। दोषी र सरकार दुवैले बोहरालाई 10 लाख क्षतिपूर्ति भर्नुपर्ने सर्वोच्चको फैसला। झापाको भद्रपुर नगरपालिका 5बाट तास खेलिरहेका 17 जना पक्राउ। तासको खालबाट करिब 2,27,000 नगद, एक बुङ तास र 16 थान मोबाइल बरामद। आगामी बिहिबारदेखि काठमाडौँमा ऊर्जा सम्मेलन हुने। सम्मेलनमा नेपालका साथै भारत, बंगलादेश, भुटान, चीन, जापान लगायत देशका 70 भन्दा बढी विशेषज्ञहरूको ऊर्जा सम्बन्धी प्रस्तुति रहने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का सहित 7 खेलाडी पाकिस्तान सुपर लीगको ड्राफ्ट अन्तर्गत सिल्भर क्याटेगोरीमा पर्न सफल। लेग स्पिनर सन्दीप लामिछाने भने प्लेटिनम क्याटेगोरीमा। एसीसी इमर्जिङ एसिया कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग 8 विकेटले पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरियो। नेपालको 139 रनको लक्ष्य बंगलादेशले 24 ओभरमा 2 विकेट गुमाएर भेटायो। र अमेरिकाको क्यालिफोर्नियाको फ्रेस्नो स्थित पारिवारिक जमघटका बेला गोली प्रहार हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। एक अपरिचित व्यक्तिले गोली प्रहार गरी फरार भएको प्रहरीको भनाई। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।